हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू लाली बजार, मालती मंगले, परालको आगो, लाइफ ड्यामेज र एकमुठी बादलले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी पाँचवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्न गइरहेका छौँ एकमुठी बादल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आँचल शर्मा, उषा रजक आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एकमुठी बादल गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाएको थियो। तर अफसोस आज चौथो दिनसम्म आइसक्दा यो फिल्मलाई धेरै हलहरूले निकालेको छ भने प्रायः जसो हलहरूमा यो फिल्मले जम्मा एक एकवटा मात्रै सोजहरू पाइरहेको छ। त्यतिखेर यो फिल्म 2-3 दर्जन हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, एकमुठी बादल फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको मात्र रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले निकै नै दयनीय नै कलेक्सन गरेको छ। हुन त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार र हिजो आइतबार गरेर लगभग त बढीमा बढी 5 देखि 6 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले 4 दिन बक्स अफिसमा पार गरिसकेको छ। आज चौथो दिन त झन् यो फिल्मको हालत यति दयनीय छ कि यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी 10% पनि पुग्न सकेन। र योभन्दा फरक नपर्ला कि आजको दिन यो फिल्मले 1 लाखको पनि ग्रस कलेक्सन गरेको छैन र यो फिल्म बक्स अफिसमा नराम्ररी डिजास्टर भइसकेको छ। यो फिल्म अब दुई चारवटा हलहरूमा भए पनि बिहिबारसम्म चल्ने देखिरहेको छ। त्यसपछि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म सबै हलहरूबाट उत्रिने देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाइफ ड्यामेज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र लाइफ ड्यामेज पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि यतिखेर लगभग त 5 देखि 6 दर्जन हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाएको छ। साथीहरू, लाइफ ड्यामेज फिल्म कमेडी जनरमा आधारित रहेको छ र जति पनि पब्लिकले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पनि राम्रै रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले एकमुठी बादलको तुलनामा त निकै नै राम्रो कलेक्सन गरेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। अब आउने सोमबार मात्र चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार र हिजो आइतबारसम्ममा लगभग त 10 देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहान पाएको सोजहरूमा लगभग त 5 देखि 8 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने दिउँसो पाएको सोजहरूमा 10 देखि 15 प्रतिशतको अकुपेन्सी देखियो भने अहिले इभिनिङ र नाइटमा कम सोजहरू छ, तर ती सोजहरूमा लगभग त 15 प्रतिशत हाराहारीको अकुपेन्सी देखिएको छ र केही हलहरूमा भने आज पनि यो फिल्मको अकुपेन्सी 30 देखि 40 प्रतिशतसम्मको पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज चौथो दिन लाइफ ड्यामेज फिल्मले बक्स अफिसमा नर्मली पनि 3 देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि मङ्गलबारबाट डिल डे सुरु हुँदैछ। भोलिको दिन यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिएको छ। मङ्गलबारदेखि बिहिबारसम्मको डिल डेमा यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ, त्यसपछि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म अब हलहरूमा रहन्छ कि रहँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो गएको वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 2 दर्जन जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। साथीहरू, परालको आगो फिल्म सोसल र पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स पनि मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले राम्रै कलेक्सन गर्यो भन्दा फरक नपर्ला। चलचित्र विकास बोर्डले गएको शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मलाई गएको शनिबारसम्ममा 1,51,928 जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबारसम्ममा 4,22,23,435 रुपियाँको ग्रस कलेक्सन गरेको छ र यो फिल्मले हिजोसम्ममा लगभग 4 करोड 24 देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको छ। र आजबाट परालको आगो फिल्मले बक्स अफिसमा 25 दिन पार गरेको छ भने आज 25औँ दिन यो फिल्मको कलेक्सन ठिकठाकको मात्र आएको छ। बिहान पाएको सोजहरूमा हेर्ने हो लगभग त 5 देखि 7 प्रतिशतको अकुपेन्सी देखेको थियो। दिउँसो पाएको सोजहरूमा 8 देखि 10 प्रतिशतको अकुपेन्सी देखेको थियो भने इभिनिङ र नाइटमा निकै कम सोजहरू छ, जुन सोजहरूमा लगभग त 5-7 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 25औँ दिन परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब 4 करोड 30 देखि 35 लाखसम्म पुग्ने देखिरहेको छ, किनभने अब आउने शुक्रबारबाट दुईवटा नयाँ ठुल्ठुलो नेपाली फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दा लगभग त यो फिल्म शुक्रबारबाट अझै धेरै हलहरूबाट निस्किने देखिरहेको छ। बढीमा रह्यो भने दुई चारवटा हलहरूमा यो फिल्म रहने सम्भावना देखिएको छ। यसै कारणले गर्दा यो फिल्मको लाइफ टाइम कलेक्सन अब बढीमा बढी 4 करोड 30 देखि 35 लाखसम्म पुग्ने देखिरहेको छ।
अब हामी चर्चा गर्न गइरहेका छौँ मालती मङ्गले फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मालती मङ्गले गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। सुरुवातको समयमा त यो फिल्म लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने दोस्रो हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्म लगभग त 2-3 दर्जन हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, मालती मङ्गले फिल्म पारिवारिक जन्नमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट रेस्पोन्स भने चाहिँ राम्रो मिलेको छ। तर अफसोस बक्स अफिसमा यो फिल्मले जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो यो फिल्मलाई गएको शनिबारसम्ममा 13,890 जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबारसम्ममा 44,78,608 रुपियाँको ग्रस कलेक्सन गरेको छ। र लगभग त हामीले पनि गएको शनिबारसम्मको यो फिल्मको कलेक्सन 40देखि 45 लाखसम्म रहेको बताएका थियौँ। र हिजो 10 दिनसम्मको यो फिल्मको कलेक्सन लगभग त 47देखि 48 लाखसम्म रहेको बुझिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरेको छ र आज 11औँ दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकको मात्र आएको छ। यो फिल्मले आज बिहान पाएको सोजहरूको अकुपेन्सी हेर्ने हो बिहान मर्निङ सोमा लगभग त 5देखि 7% देखेको थियो। दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने 10देखि 15%को देखियो भने इभिनिङ र नाइटमा निकै कम सोजहरू छ, जुन सोजहरूमा लगभग त 15% हाराहारीको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 11औँ दिन मालती मङ्गले फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र योभन्दा फरक नपर्ला कि मालती मङ्गले फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। यो फिल्म पनि बिहिबारसम्म हलहरूमा चल्ने देखिरहेको छ र शुक्रबारबाट भने यो फिल्म अझै धेरै हलहरूमा निक्लिने देखिरहेको छ। यदि रह्यो भने पनि बढीमा बढी 2-4 वटा हलहरूमा मात्र यो फिल्म रहने सम्भावना देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, समाइरा थापा, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार पनि गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर केही नभए पनि 130देखि 150वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र आमा र छोरी बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बब्बालको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। चलचित्र विकास बोर्डले गएको शनिबार अर्थात् 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मलाई गएको शनिबारसम्ममा 1,14,486 जनाले हेरेका छन् भने यो फिल्मले गएको शनिबारसम्ममा 3,42,61,779 रुपियाँको ग्रस कलेक्सन गरेको छ। र यो फिल्मले हिजो 10 दिनसम्ममा केही नकमाए पनि 3 करोड 65 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अहिलेसम्मको लागि यो फिल्म यो वर्षको दोस्रो हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। यो फिल्मले लगभग त अब यो हप्ताभित्रमै परालको आगोको 4 करोड 22 लाखको लाइफ टाइम कलेक्सनलाई बिट गर्ने देखिरहेको छ। त्यसपछि यो फिल्म 5 करोडको बाटोतर्फ अगाडि बढ्नेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10देखि 15%को देखेको थियो भने दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने 20देखि 25%को देखियो। र इभिनिङ सोमा लगभग त 30देखि 40%को ओभरअल अकुपेन्सी देखेको छ भने नाइट सोमा पनि लगभग त 30% हाराहारीसम्म अकुपेन्सी रहने देखिएको छ। र आजको दिन पनि धेरै हलहरूमा यो फिल्मले 50देखि 80%को अकुपेन्सी लिएको छ भने धेरै हलहरू हाउसफुल पनि गरेको छ। यसै कारणले गर्दाखेरि आज 11औँ दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 10देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले भोलि मङ्गलबारदेखि फेरि एकचोटि बक्स अफिसलाई फाड्ने देखिरहेको छ। भोलिबाट डिल डे सुरु हुनुभएको कारणले गर्दाखेरि अहिलेदेखि नै डिल डे भएको धेरै हलहरूमा यो फिल्मको एडभान्स बुकिङ बब्बाल तरिकाले भइरहेको छ र भोलिको यो फिल्मको कलेक्सन केही नआए पनि 30 लाखभन्दा माथि आउने सम्भावना देखिरहेको छ। र भोलिसम्ममा यो फिल्मले लगभग 4 करोडको आँकडालाई पार गर्नेछ। त्यसपछि बुधबार बिहिबारसम्म यो फिल्मको कलेक्सन केही नपुगे पनि 4.5 करोडभन्दा माथि पुग्ने देखिरहेको छ। र लाली बजार फिल्म यतिखेर बक्स अफिसमा क्लिन हिट भइसकेको छ भने यो फिल्म अब सुपर हिटको बाटोतर्फ अगाडि बढ्ने देखिरहेको छ। साथीहरू, यो चाहिँ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।